बाँकी छ। आज भने चाहिँ यो शर्दु खोला निकै उर्लेर आएको छ। त्यसको यसरी निकै नै उर्लेर धमिलो पानी आएको छ दर्शक महानुभावहरू। यो चाहिँ अति बेला 11 बजेको समय हो। नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँले देखिराख्नु भएको छ यो गोर्खा चौतारी। गोर्खा चौतारीमा सबै कामहरू प्राय सम्पन्न भइसकेको छ, बाहिरी कामहरू मात्रै बाँकी छ। आज भने चाहिँ यो शर्दु खोला निकै उर्लेर आएको छ। त्यसको त्यो कस्तो छ भनेर पनि आएको थिएँ तपाईँलाई देखाउनु लागि। र यहाँनिर चाहिँ केदेम हट भनेर गोर्खा चौतारीको यो मासतिर चाहिँ केदेम हट यो बनिरहेको छ। यो केदेम हटको आज ओपनिङ छ दर्शक महानुभावहरू, भव्य रूपमा ओपनिङ भइसकेको छ। यहाँबाट बसेर यहाँनिर चाहिँ खानेकुराहरू ल्याएर बसेर खाँदै तलतिर गोर्खा चौतारीको अवलोकन गर्न सकिनेछ दर्शक महानुभावहरूलाई। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यो गोर्खा चौतारीबाट माथि केदेम हटसम्म जाने यो स्टेप बाटो निर्माण अस्ति नै भइसकेको छ। तपाईँहरूले विभिन्न मिडियाबाट विभिन्न माध्यमबाट तपाईँले हेरिसक्नु भएको छ दर्शक महानुभावहरू। धरानमा विभिन्न किसिमका गतिविधिहरू भइरहँदाखेरि धरान श्रम संस्कृति पार्क, श्रम संस्कृति पार्कभित्र यो देखिने गोर्खा चौतारी पनि एउटा चाहिँ आकर्षक गन्तव्य स्थलको रूपमा देखिन्छ भने यो चाहिँ तपाईँलाई थाहा छँदैछ, ब्रिटिस, सिङ्गापुर र इन्डियन आर्मीहरूको समूहबाट निर्माण भएको, उहाँहरूले लगानी लगाउनु भएको, यसमा कुनै पनि सरकारको लगानी नरहेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यता नम्बरी हट भन्छ दर्शक महानुभावहरू। विभिन्न किसिमका सभा बैठकहरू गर्दाखेरि चाहिँ यहाँ बसेर सञ्चालन गरिन्छ भने यो देखिराख्नु भएको छ महिला सम्मान चौतारी भन्छ। यो महिला सम्मान चौतारी पनि तिनवटा छ। तिनवटामा मान्यौँ यो ब्रिटिसको भयो भने उहाँ पर देख्नु भएको चाहिँ सिङ्गापुरको, मैले भन्दैछु तपाईँहरूलाई यहाँ सिङ्गापुरको पर देख्नुभएको यो महिला सम्मान चौतारी र पर देखिराख्नु भएको यो चाहिँ इन्डियनको महिला सम्मान चौतारी भनेर पनि बुझ्न सकिन्छ दर्शक महानुभावहरू। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँनिर चाहिँ अब पर्यटकहरू आएर बस्ने, आराम गर्ने स्थलको रूपमा पनि यो ठाउँलाई विकसित गरिएको छ दर्शक महानुभावहरू। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यो हट, तपाईँहरूलाई यो हटको बारेमा भर्खरै मैले भनेको छु दर्शक महानुभावहरू, महिला सम्मान चौतारी। र आज चाहिँ खास गरेर अघि पनि मैले भने शर्दु खोला निकै नै उत्रेर आएको छ र दिपेशजीले भन्दै हुनुहुन्थ्यो त्यहाँ भएका माछाहरू चाहिँ सबै बगेर लगिसकेको छ भन्ने कुरा आएको थियो। म त्यहाँ पनि जान्छु दर्शक महानुभावहरू। आरा धरान यता यहाँको चाहिँ माछा पुरै बचेको छ होइन, यहाँ चाहिँ फुलहरू केही पनि छैन, तपाईँहरू देख्न सक्नुहुन्छ। निकै पर नै गएर देखाउन चाहन्छु यहाँहरूलाई। पातलो रूपमा हुनुहुन्छ आज यो आरा धरानमा पर्यटकहरू। यसरी निकै नै उर्लेर धमिलो पानी आएको छ दर्शक महानुभावहरू। यो चाहिँ अति बेला 11 बजेको समय हो। तपाईँको बिहानै चाहिँ आउन विशेष कारणले पाइएन, हस्पिटलहरू जानु थियो, त्यसैले गर्दाखेरि यो पछिल्लो पल्ट गरिएको ग्याबियन जाली तपाईँहरूलाई थाहा छँदैछ दर्शक महानुभावहरू। र यो कालो पाइप चाहिँ तपाईँहरू देख्नुहुन्छ, यो कालो पाइप चाहिँ हाइड्रो पावरको लागि लगिएको हो। यो पाइप चाहिँ निकै नै शर्दु उर्लेर आएको छ। पारी रिजर्भ ट्याङ्की छ, अनि कुम्भकर्ण क्षेत्र भन्छ, त्यहाँनिर देख्दै हुनुहुन्छ तपाईँहरूले दर्शक महानुभावहरू। आरा धरानमा भर्खरै पर्यटकहरूको आगमन हुँदैछ दर्शक महानुभावहरू। अब बिहान बिहानै चाहिँ समय, आज शनिबार पनि होइन, शनिबार चाहिँ प्राय प्रत्येक दिन चाहिँ निकै भिडभाड हुने गर्दछ। यो गोर्खा पाथ भन्छ यो बाटोलाई, विभिन्न कलरको बनाइएको छ, यसको आकर्षक नै फाल्टु किसिमको छ दर्शक महानुभावहरू। यो गोर्खा चौतारी तपाईँले देखिहाल्नुभयो। यो गोर्खा चौतारी अब लगभग अघि पनि भने मैले सम्पन्न भइसकेको छ, तर यतापट्टि यो बोट बिरुवाहरू के केहरू बाँकी छ, थोरै थोरै बाँकी रहेकोले गर्दाखेरि मात्रै हो, नभए लगभग सम्पन्न भइ नै सकेको छ दर्शक महानुभावहरू। र तपाईँहरूलाई म यताबाट जान्छु, म उताबाट जान्न। यताबाट जाँदाखेरि निकै नै उर्लेर आएको छ शर्दु।
तल भएको जुन झाँक्री दहमा भएको माछालाई पनि चाहिँ बगाएर लगेको भन्दै हुनुहुन्थ्यो दिपेशजीले। अब म उता जानुपर्ने, तर यो बाटो प्रयोग गर्न सकिँदैन। अब फुलबारीबाट जाने। त्यो सानो बोटमा पनि अम्बक फलेछ यहाँ चाहिँ, फेरि बोट चाहिँ सानै छ, फेरि अम्बक चाहिँ मजाले फलेछ। अब यो बाटो उता जाने ठाउँ छ कि छैन? पर्सिको दिन सयपत्री रोप्ने भन्दै हुनुहुन्थ्यो मेयर साहबले अघि भर्खरै कुरा गर्दाखेरि। यो त झाँसी, ठुलो झाँसी पो रहेछ त। यहाँबाट उता जान सकिने सम्भावना छ छैन? केराघारी केराघारी। अब यहाँबाट फर्किनुपर्छ, उतै जानुपर्छ। यहाँबाट चाहिँ तल जान सकिन्छ, खासै अनुमति चाहिँ हुँदैन। यहाँबाट तल 3 वर्ष भयो यो बिरुवा रोपिएको, यो बिरुवा रोपेको 3 वर्ष भइसक्यो। अब यो बिरुवा चाहिँ अब पिपल पनि छ, कोही ठाउँ चाहिँ ठुलो हुन्छ होला पछि। यहाँनिर चाहिँ नर्सरी छ, यो नर्सरी चाहिँ बर्खा लाग्यो, अब चाहिँ नर्सरीको काम हुन्छ होला। अब त्यति योपल्ट बिरुवा रोपिने जस्तो मलाई लाग्दैन। जहाँसम्म योपल्ट चाहिँ तपाईँको बिरुवाहरू बढेर त्यत्रो भइसक्यो, कोही घाँस काट्ने बेला भइसकेछ। फुल रोप्ने भन्ने कुरा थियो पर्सी निकोर्सीबाट, फुल चाहिँ देख्दिनँ म, अब कहाँबाट उता उतै होला। पुरै अम्बकहरू रहेछ, घाँसवाला, घाँसको जाति प्रजाति, हाम्रो भाषामा जिसी भन्छौँ, कोइरालो पनि भनिन्छ। यतातिर पनि त्यही रुख प्रजाति अम्बकहरू मात्रै रहेछ, फुल चाहिँ छैन। अब पारी जाने कसरी? यहाँबाट थियो पहिला, पारी जानु पर्यो, यहाँबाट तल मितेरी पुल, यहीँबाट जाने ट्राई गर्नुपर्छ बर्खाको बेलामा। फेरि के छ बाटो ठिक छ? यहाँ के छ? यतातिर केरा टन्नै फलेको थियो अस्ति चाहिँ, अहिले त केरा सिद्धिसक्यो क्या हो, खाइसक्यो कि यो साथीहरूले। बिरुवाहरू सानो सानो उम्रिँदैछ। यहाँ रहेछ केरा। यहाँबाट चाहिँ त्यो झाँक्री दह पुगिन्छ। यहाँको बोट बिरुवाहरू पारी धरान, यो भित्र चाहिँ खास प्रवेश गर्न पाइँदैन, तर म चाहिँ चेपचापको बाटो आएँ, सर्टकट बाटो। यहाँ चाहिँ राखन धारन रहेछ, सानो घर बनाएको रहेछ, टुल्सहरू होला यहाँ चाहिँ। यो घरभित्र चाहिँ विभिन्न खालको फुलहरू। यहाँनिर एकजना दाजु र दिदी हुनुहुन्छ, उहाँहरूले रोप्नुहुन्छ यो चाहिँ। ल यो झाँक्री दहमा त पुरै पानी पसेछ, बाहिरको पानी पसेछ। माछाहरू बाक्दै थियो, पातलो पातलो भएछ। छ माछाहरू त यी छन त, तर पातलो पातलो खालको रहेछ। मनपा भनेर भनिएछ त्यसलाई। झाँक्री चाहिँ यहाँ छ, झाँक्री दहको झाँक्री।
आज शर्दु चाहिँ निकै उर्लेर आएको छ होइन, राति ठुलो पानी परेछ, निकै खोलेछ, त्यहाँनिर देख्नुहुन्छ। यो यति साह्रो थिएन, निकै खोलेछ। दर्शक महानुभावहरू, श्रम संस्कृति पार्कमा यति बेला चाहिँ अब पर्यटक आउने समय हुँदैछ, समय बढ्दैछ। अब पुरै चाहिँ भल आएछ। यो मितेरी पुलको तल चाहिँ अस्ति त्यहाँ श्रमदानबाट कङ्क्रिट गरिएको थियो, नत्र खन्ने रहेछ त्यहाँनिर, निकै बाक्लो रूपमा कङ्क्रिट गरिएको थियो त्यहाँनिर। त्यसैले गर्दाखेरि यो बस चाहिँ ढुङ्गामाथि छ, यसको चाहिँ बेसमेन्ट देख्नुहुन्छ होला। अब चाहिँ पर्यटकहरू आउने क्रम बढ्दैछ, आइराख्नु भएको छ पर्यटकहरू बिस्तारै बिस्तारै। अब यता यति बेला यो चलेको छैन। हस् दर्शक महानुभावहरू, तपाईँले यो भिडियो कहाँबाट हेरिदिनुहुन्छ जानकारी गराउनुहोला भन्दै आजको यो भिडियोबाट, यो एपिसोडबाट बिदा हुन चाहन्छु। दर्शक महानुभावहरू, हिजो पनि भनेको थिएँ यो हाइड्रो पावर चाहिँ निकै पहिला नै बनेको हो, 3-3 वर्ष भइसक्यो। यो हाइड्रो पावर चाहिँ प्रयोगविहीन भइरहेको छ अहिले होइन। यसलाई फेरि सञ्चालनमा ल्याए राम्रो हुने थियो भन्ने लाग्छ दर्शक महानुभावहरू। आजको यो शर्दु चाहिँ निकै उर्लेको छ होइन, मितेरी पुलमा पर्यटकहरू जसले चाहिँ खोला वारिपारी पारिपट्टि धरानतिर पर्छ, यतापट्टि यो बिच पर्छ, यो खोलालाई छुट्याएको छ भन्दा नि हुन्छ। यो पुल चाहिँ सिमानामा छ दर्शक महानुभावहरू। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।